Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my YouTube channel. म चाहिँ हिजो बेलुकी नै घर आइसकेको छु कि पानी लगाइदिँदै हुन्छ फुललाई। तर हिजो आउँदा आउँदै बाटोमै मोबाइल स्विच अफ भएर भिडियो चाहिँ एन्ड गर्नु पाइनँ मैले हिजोको भिडियो। यस्तो बिजोग हालतमा आइपुगेको थियौँ हामी, पुरै पानी परेर गाडी बाटो यत्रो ढुङ्गा झरेछ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको आधी बाटोदेखि।
लगभग भनेको 5 किलोमिटर हिँड्नु परेको थियो होला। मिसको सकल त के भन्नु र है, पानी परेको दिन त्यति साह्रो के अँधेरो हुन्छ र।
गफे चाहिँ नहान्नु, तपाईँले भेट्नु सक्नु भएको थियो भने त भन्नु न।
दिमाग खराब त भएको थियो नि त होइन।
खराब त भइहाल्छ नि, पैसा तिरेर पनि हिँड्नु पर्दा।
आया
दुध र चिउरा बिहानको खाजा, बिहान भन्दा पनि 9 बज्न आँटेछ। यो सहयोगी चाहिँ हुनु पऱ्यो कि। म चाहिँ भ्लग स्टार्ट गर्दैछु क्या अब चाहिँ खाना खाएर बिहानको ड्युटी। म चाहिँ किचन लिप्नु पर्यो। हामीले चाहिँ खाना खाइसकेको होइन, मैले भिडियो लिइनँ किनभने मसँग चार्ज नै कम थियो। अनि बत्ती आएछ र चार्ज गरेर अब चाहिँ कन्टिन्यू भिडियो लिन्छु। मैले बिहानभरिको भिडियो लिइनँ, एकछिन स्टार्ट गरेको 16% भएको, बत्ती कोही बेला नआउन सक्छ नि त, त्यही भएर मैले चाहिँ भिडियो लिएको थिइनँ, हिजो पनि लिनु पाइनँ। अब चाहिँ म सुरुमा यहाँ मुमालाई नुहाइदिनु पऱ्यो कि तातो पानी तताउनु पऱ्यो। मैले पोत्नु चाहिँ पोतिसकेको छ, लिप्नु मात्रै बाँकी। यता धन्दा गरिदिँदै हुनुहुन्छ खाना खाएको। यता चाहिँ मैले मुमाको लागि तातो पानी तताइदिएको छु। चिसो चिसो मौसम हुन थालेको छ नि त, अनि पानी अलिक धेरै तताएर नुहाइदिनु पर्यो। अब चाहिँ म लिप्छु, सनाक सिनेको पारिसकेँ। आज चाहिँ दामी घाम लागिरहेको छ लाग्नु चाहिँ। पुग्नुभयो पल्लो गाउँ बाजे अङ्कलहरूकोतिर पनि जानुभयो? कता पुग्नुभयो त?
सानो मामाकोमा राजकुमारको अनि माथिल्लो फुले कान्छाकोमा गाडी चाहिँ सकिनँ, डल्लो परेको।
ए ल
फुले कान्छाले यत्रो दिने भएको छ, यसो सुइरहेपछि अरू चाहिँ छैन। अब त्यहाँ गाउँ डुलेँ सकिनँ त पाइनँ। पैसा पनि चाहियो त।
कतिवटा भाले कतिवटा पोथी चाहिएको हामीलाई चाहिँ। यो चाहिँ किचन पनि सनाक सिनिक्क पारेर लिपिसकेँ कि, तर आज घाम चाहिँ कत्रो लागेको हो भने उफ गर्मी भयो। हिजो ज्याकेट किनेर लिएर आएको कामै भयो। कस्तो अमिलो खानु मन लाग्यो।
यहाँ देखेर
नुन खोर्सानी पिन्दै नि त हुन्थ्यो।
ए बाबा हो,
ओहो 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 आमा यो भित्र त्यस्तै फोहोर। अब भोलि बिहान चाहिँ म सनक्क लिप्छु घर चाहिँ। मैले चाहिँ मुमालाई यहाँ नुहाइदियोहरू पनि मुमा चाहिँ निदाइरहनु भएको छ, आनन्द निद्रा लागेको छ। मुमालाई चाहिँ नुहाइदिएको क्या, हात बिग्रिरहेको छ नि त, धेरै पछाडि नुहाइदिएको।
हातेर आऊ त,
अनि कति हो घरिघरि त सासै फेर्नु भ्याइँदैन त हौ। कस्तो तर रिङ्गटा चल्यो क्या आज मलाई। यो अनारको जुस बाबा हौ, नुन खोर्सानी पिन्दिनु न हौ, नखाने म त यो त खानु
खाऊ त्यो खाऊ न,
मन पर्दैन मलाई त्यस, मैले खाइसकेको
त्यो खाऊ त। अरे खाएपछि थाहा हुन्छ, तैँले खाऊ खाऊ त, स्वाट्टै हान त्यति।
यसको सेन्टै मन पर्दैन मलाई।
त्यो म नाक थुन्दैछु नि त। ल
पर्दैन।
म खाँदिनँ झन्।
नाक थुनेर
आयो नाक कति यसो गर्दा कति दुख्छ हौ,
नाक थुनेर खानु गनायो भने होइन धत्तेरिकन
साह्रो नमिठो बनाउँछ हौ। त यस्तै हो काम भने पनि लाउनु चाहिँ छोड्नु हुँदैन। अब म के साह्रो रिङ्गटा चलो आज मलाई, म त रिङ्गटा चलेर मर्नु आँटेँ त हौ। आज फेरि सुँगुरको खोर कम्प्लिट भइसकेको छैन कि, त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। घरिघरि त बत्तीले पनि लास्टै धोका दिन्छ त हौ। काम भनेको कति छ कति। बन्द गरिदिनु न। अब चाहिँ हामी कामतिर लाग्छौँ बुढाबुढी। आज चाहिँ बुढाबुढीको काम धेरै छ, सहेँदै जानु होला। आमा यत्तिको चाहिँ जाँगरिलो हुनु पर्यो, सुँगुरको मासु पचाउनु पर्यो नि त। त्यत्तिकै डल्लै सुँगुरको मासु खानु पाइन्छ। किन तासिरहेको, नतास्दा भइहाल्छ नि।
मोटो भयो नि त बेसी।
सुँगुरको खोर यो चाहिँ कति दिनदेखिको प्लान हो।
हो
आम्मामा रिङ्गटा चलेर म त मरेँ आज त, मरिन्छ होला। के साह्रो रिङ्गटा चल्यो चलो आज। सुँगुरको खोर बन्दैछ यहाँ। म चाहिँ यता गोबर सोर्नु आएको फेरि। आइ ओ खाजा बनाउन आँटेको कि बुढा चाहिँ त्यो सुँगुर र भैँसीलाई सोतर काट्नु जानुभएको छ, किनभने पानी परेर पुरै हिलो छ क्या, 3-4 दिन पानी पऱ्यो नि त, अनि सोतर काट्नु जानुभएको छ। मैले चाहिँ मुमालाई चाहिँ खाजा बनाइवरी दिइसकेँ। अब हाम्रो पालो, ड्याडी मम्मी चाहिँ घरमा हुनुहुन्न, गोरु लिएर जानुभएको छ दुईजनै आज हुँदै। तर आज परै रिङ्गटा चलेर म केही गर्नै सकेको छुइनँ क्या, गोबर सोरेँ त्यति नै हो आज मेरो काम। सब बुढाले अनि मुमालाई नुहाइदिएँ। मुमालाई नुहाइन्जेलसम्म त त्यस्तो भएको थिएन, के भयो के भयो केही छैन, प्रेसर लो भएर साह्रो पार्छ घरिघरि, यस्तै हुन्छ क्या मलाई। आज चाहिँ कस्तो अमिलो खानु मन लागेको, भुजा नलाइकन के अरे उयो मात्रै साँधेर खाने क्या, हरियो खुर्सानी लगाएर चाउचाउ मात्रै। आजको चटपटे चाहिँ यस्तो वाला छ है, कामदारी खाजा खानु आउनुभयो, कति भुजा लगाएर खानु त। मलाई मात्रै मटरै मटर पऱ्यो कि क्या हो,
हालेपछि पर्छ त अन्त।
मलाई यस्तो मटर चाहिँ मन पर्दैन, तपाईँलाई नै हालिदिएको क्या।
ल्याउ न, यति ल्याउ न, त्यो कुनामा छोडो।
अब हाम्रो चिउरीपट्टिको मम्मीको जागिर खुलिगएको छ है।
मैले त बाबाले दानै भेटेको छैन होइन। कति
अघि मैले दह्रो च्यालेन्ज गरेको थिएँ कि, दह्रो भनेको थिएँ तपाईँले मुगदार भेटाउनु र यो पृथ्वी लबेटी झर्नु उस्तै उस्तै हो भनेर। यहाँ यस्तो दाना भेटाउनु भएको छैन। अब यो अलिक मुगदार हो जस्तो भए त खोलिहाल्नुहुन्थ्यो आफैले होइन। यो मेरो विचारमा छ मुखै होला कि, मैले यहाँ फुत्त फ्यालिदिनु भएको छ खोला कि खोला भनेर। म खोल्छु ल। कति मुखी रहेछ, 7 मुखी रहेछ होइन। हेर्नु न,
7 मुखी अरे
च्यालेन्ज त ए नखोलिकन अहिले मैले त्यहाँ त्यति मात्रै नभन्नु भने अहिले ओम नमः शिवाय भन्दै 100 10 100 चोटि चाहिँ ढोग्नुहुन्थ्यो होइन। तर कसम चाहिँ मुगदारै रहेछ है साथीहरू। अब आइगयो पैसा, यसरी आउँछ क्या हाम्रो घरतिर चाहिँ पैसा। अब बुढाले भेटेको मैले भेटेँ जत्तिकै हो।
त्यस्तो हुन्छ। च्यालेन्ज गरेर च्यालेन्जमा कति दिएको छु फेरि बाजी।
बाजी दिएँ अरे, हेर्नु न त्यहाँ।
मैले मुगदार भेट्नु र पृथ्वी पल्टिनु अघि जस्तो सेम सेमै भनेको छौ नि फेरि। मैले त्यही भएर मैले नखोलिकन मैले अघि नै भनेको मुगदार हो भनेर मैले फ्याँकिदिएको।
ल है, 11 मुखे परेछ। उहाँहरू न
ल
10 मुखे हौ।
1 2 3 4 5 6 7 8 9 10 थेत 11 भनेर 1500 भनेको त 1000 रुपियाँ रहेछ। त्यो पनि जुरो सर्ट गरेर नि
र पनि यो पनि आयो नि त। 20,000 पैसा सकेर आएको छ हौ हिजो।
1000 रुपियाँ।
20,000 त के, उता हिसाब गर्दा त 2,30,000 पुगेछ होइन बाबा। अनि 2,30,000 पैसा 2 दिनमा चेट पारेर आएको बुढाबुढीले। यहाँ आज चाहिँ हालिदिउँ हामीले फाइनल्ली रूपमा बनाएर।
हाम्रो लौरोलाई
2 महिना पछाडि यस्तो खोरमा पस्दा यसलाई कति गुम्से जस्तो लागिरहेको होला। यो हाम्रो घरमा आइदिन खोरमा पसेको थिएन नि त।
होला सायद।
मैले बाँधेर हेर्नु न त्यसको खुट्टा कस्तो बनाएको छु।
यहाँ मैले यताबाट चाहिँ गरेर
मैले बनाउनु भएको है यो टिनहरू चाहिँ बेसक्री टाटी चाहिँ मैले हानेको नि साथीहरूको। बाबा हेर्नु नै, ए
फेरि कता हुने अब फेरि यो यस्तोमा हिँड्दा चाहिँ नलाउन भनेको अहिले कुरोले यहाँ डल्लाएर।
मैले किनेको ज्याकेट कस्तो छ त? बुढाले एक नजरमै ओके भनेको।
हाम्रो चाहिँ यस्तो हुन्छ हँसिया होइन, कसै कसै मान्छे अनुसारकै हँसिया लिन्छन्। हाम्रो चाहिँ यहाँ हेर्नु न, यो के हो, यो हँसिया हो।
अनि मान्छे जत्रो छ त्यत्रै हँसिया बोकेर हिँड्नुपर्छ, थाहा छैन।
मैले झारेको छ अरे
गुरुहरू भर्याङ कहाँबाट झार्नुभयो
यी माथि गर्ने यो के अरे तार त यो
त्यो तारको लागि? यति छिटो काट्नुहुन्छ। म घाँस काट्नु चाहिँ बुढालाई म पत्ताउँछु क्या साथीहरू, यति छिटो काट्नुहुन्छ। म चाहिँ फेरि म चाहिँ यस्तो ढिलो काट्छु, तर पहिलाभन्दा त म पनि छिट्टो काट्ने भएको छु अरे मेरो देउरानी बहिनीले भनेको। तर म बुढा आएपछि अलिक अल्छिनी चाहिँ हुन्छु यस्तो कुरामा। किन नहुनु, पालो बल्ल बल्ल पाउनु छ होइन। तर फुर्काएको चाहिँ होइन, लास्ट छिटो काट्नुहुन्छ काट्नु चाहिँ। मुगदार भेट्नु भए त म त काट्दिनँ पनि थियो।
यो दाउरा तान्नु
बुढाले मासु खाने त पैसा कमाइहाल्नुभयो साथीहरू होइन। ठिक्क आज मासु मगाएको थियो, ठिक्क दाना पनि भेट्नुभयो। तर मैले एकछिन टिपौँ भनेर मात्रै हो नि भेटेको।
यतिखेर यस्तो पनि गर्नु पर्दैन थियो होला नि त, पर्थ्यो अघि म काटिसक्थेँ। यो दाउरा तान हौ।
यहाँ मैले पनि भेटेको छु बिहान। ए म पनि के कम बिहानै स्टार्ट गरिसकेको नि।
मान्छे साथ
अब यति काट्छौँ हामी चाहिँ, अनि खाना पकाउनु पर्ने हुन्छ। आज चाहिँ म अलिक ढिलो खाना पकाएँ क्या, नभए म यतिखेर बसाइसक्थेँ। आज चाहिँ मासु अलिक ढिलो आउने भएकोले अनि खाना मात्रै किन पकाइराख्नु भनेर। कति कुरो लाग्छ भने नि। काट्छु ल, काट्दै हुनुहुन्छ बिचरा एक्लै, अब म पनि काट्छु। आज ओभर रिङ्गटा चलिरहेको छ क्या मलाई, फेरि प्रेसर लो भए जस्तो छ। सुख दिने बुढा चाहिँ हुनु पर्यो क्या साथीहरू, यस्तो सुख दिने बुढा हुनु पर्यो। मैले नकाटिकन बसिरहनु अरे बरु। हात काट्यो, यत्तिको चाहिँ हुनु पर्यो। 45 दिन भए पनि सुख चाहिँ पाइन्छ है जिन्दगीमा। तर के अब हुन त आफ्नो उयो होला, तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ बुढाहरू आउँदाखेरि होइन? होइन साह्रै पो बिग्रिन्छु है, म चाहिँ बिग्रिन्छु है। यस्तै नै गर्नु भने त घरिघरि खानु होला नि बाबा रे। म आफै घरिघरि हाँस उठ्छ क्या। ठिकै छ, 6 महिना त फेरि दल्लिएर आफू गर्नुपर्छ नि त होइन। कसैले सघाउँछ त, मर्छु भन्दा पनि सघाउँदैन कसैले। अँ त पुग्छ।
के बोक न।
अनि पुगेपछि मात्रै म ओसार्छु, तपाईँ काट्नु न।
म तिमीलाई अघि ओसार भनेको होइन, तिमी त
यो पर्दैन काट्नु, घाँस पो हो त बाबा यो त।
घाँस त उता खानेले खान्छ नि त।
राजा तपाईँले निचारेर यस्तो बनाइदिनु भएछ नि त बाबा मेरो घाउ त अनुहार भयो।
के हो?
पुग्छ बाबा, भोलि काट्नुपर्छ, पुग्छ। हेर्नु न यहाँ सोत्तर काटेको अरे सनक्कै माटै देखिरहेछ। म टुप्पा टुप्पा काट्छु नि त, अनि भएन अरे क्या, बरु बसिरहनु पर्ने अरे। अनि म पनि के हेर्नु यहाँ आज कसम कति साह्रो रिङ्गटा चलिरहेछ होइन नि। जाने दिन पनि आयो अब फेरि एक्लै सकेर पनि अब ओसार्ने चाहिँ मेरो भागमा थियो कि, तर अब म एकैचोटि लानु नसक्ने भएकोले ओहो यत्तिको चाहिँ हुनुपर्छ र छोरी मान्छेले सुख पाइन्छ। मेरो भागमा चाहिँ अब यति छ, यति छ। अब यो चाहिँ म लान्छु ल, अनि गएर खाना बनाउँछु। खाना पकाउनुतिर लागेँ, खाना पाकिसक्यो। अब तरकारी बल्ल आयो कि, तरकारी पकाउनुतिर लागेको। ल हौ, यस्तो भएपछि अनि कति चाहिँ रिस उठ्छ त। कताबाट चाहिँ तेल पनि फुत्तै आउँछ हौ। चुलाको चाहिँ गतिविधि नै भइसक्यो हौ। त्यो चुला पनि भक्काएर अर्कै बनाउनु भनेको कहिले आएन दिन। पकाउनुतिर लागेको आज त रात पर्यो हौ, मासु पर्खेन हुँदा।
अब पानी आयो भने तिमीहरूको त ओत्तिने रहेनछ नि, एकपटक तिन्छ।
ओत्तिन्छ अहिले सानोमा त, पछि ठुलोमा चाहिँ।